पोखरा थन्डर्स फुटबल क्लब बसिरहेको छ र पोखरा थन्डर्सलाई टप फोरमा प्रवेश नदिनको लागि र आफू टप फोरमा प्रवेश गर्नको लागि बुटवल लुम्बिनी एफसीले जित्नै पर्नेछ। जितेको खण्डमा बुटवल लुम्बिनी एफसीको पनि 8 अङ्क हुनेछ। आज बुटवल लुम्बिनी एफसीले कप्तानको आर्मब्यान्ड। धनगढी एफसीका खेलाडीहरू यस प्रकार छन्। बुटवल लुम्बिनी एफसीका खेलाडीहरू यस प्रकार छन्। Asian player of the week पनि हुन सफल हुने, यद्यपि एएफसीले घोषणा गर्दैन। भोटिङ सर्वाधिक प्राप्त गरेका थिए किरण कुमार लिम्बुले। प्रकाश दास श्रेष्ठको स्टार्टिङ विसलसँगै दशरथ रङ्गशालामा सुरु भएको छ धनगढी एफसी र बुटवल लुम्बिनी एफसी बीचको यो अत्यन्तै महत्त्वपूर्ण खेल, विशेष गरी महत्त्वपूर्ण बुटवल लुम्बिनी एफसीका लागि।
जित्न सफल रुपेश केसी। दर्शन टर्न गर्न चाहन्थे बलसँग। अट्याकमा बुटवलको टिम। करिम, सटको प्रयास करिमको, वाइड प्रहार गर्न पुगे करिम।
निकै तीव्र गतिमा अगाडि बढेका थिए करिम, डिफेन्डर उनी। विपक्षीको पेनाल्टी बक्स, रबिनको क्रस, अवसर थियो तर लक्ष्मण रुचाल मिस गर्नु पुगेका थिए। राम्रोसँग कनेक्ट हुन सकेको थिएन,
प्रयास दर्शन बुझ्न सकिरहेका छन् आफ्नो मिडफिल्डरहरूको प्रयासलाई, मिडफिल्डरहरूको पासलाई। यो एक्रोब्याटिक एफर्ट
राम्रोसँग कनेक्ट हुन सकेको थिएन लक्ष्मणको र त्यति बेला जुन बल पाएका दिनेश राजवंशी, राम्रो बल, थ्रु बल यहाँ गोलको अत्यन्तै नजिक थिए सौजन राई।
चिप्लिन पुगे। निशान बल जित्न चाहन्थे। यो अवसर अभिषेक रिजालको लागि। अझै पनि बलमा अभिषेक, राम्रो ट्विस्ट एन्ड टर्न गर्दै, तर
बुटवल लुम्बिनी एफसीका मुख्य प्रशिक्षक सनोज श्रेष्ठ, अशोक खवास, अशोकको क्रस बुद्ध बलका लागि, ह्यान्डबलको अपिल थियो, ह्यान्ड नभएको इसारा, राम्रो अवसर, खेलमा अग्रता लिने अवसरलाई गुमाएको छ यतिखेर धनगढी एफसीले।
देख्न सक्छौँ यो राम्रो अवसर थियो। सौजनले यो खेलमा दोस्रो अवसर पाएका थिए जुन गोल स्कोरिङ अपर्च्युनिटी थियो। यो लङ बल सौजनको, फ्रेङ्कलिन टाला, डिफ्लेक्सन र कर्नर किक धनगढीको लागि। फ्रेङ्कलिन टालाले राम्ररी कनेक्ट गर्न सकेनन् बललाई।
विशालको कर्नर किक हो, पञ्च गरिदिए त्यहाँ विशाल श्रेष्ठले।
गोलको आवश्यकता बुटवललाई बढिरहेको छ। यो अर्थमा गोल गर्नै पर्ने आवश्यकता यदि यो प्रतियोगितामा बाँचिराख्ने हो भने वा दोस्रो चरणमा जाने हो भने। विलियम बलमा, विलियमको सट देख्न सक्छौँ, उत्कृष्ट सट थियो। यो स्लो मोसनमा पनि गत।
धनगढी बलमा अगाडि बढाउने क्रममा दर्शन गुरुङका टिममेट रहेका छन्। राम्रो पास,
बुद्ध बल तामाङ फेरि पनि दर्शनका लागि बल अनसाइड पोजिसनमै छन्। राम्रो अवसर थियो, फ्लाइङ हेडरको प्रयास थियो त्यहाँ सौजन राईबाट।
Wonderful move,
यो मुभलाई हामीले फेरि एकपटक हेर्नै पर्ने हुन्छ। आवास तारिफ योग्य दृश्य थियो, तारिफ योग्य मुभ बनेको थियो धनगढी एफसीको तर्फबाट। राम्रो कम्बिनेसन, राम्रो क्रस, राम्रो फ्लाइङ हेडरको प्रयास पनि थियो। कल गरिरहेका थिए विशाल त्यहाँ अफसाइडका लागि। दर्शनको यो क्रस, ओ
कनेक्ट हुन सकेनन्। 1 मिनटको अतिरिक्त समय थपिएको छ खेलमा
मलाजा, नुरेन करिम या लक्ष्मण रुचाल फ्री किक प्रहार गर्नेछन् बुटवल लुम्बिनी एफसीका लागि। राम्रो प्रयास। दर्शकवृन्द, धनगढी एफसी र बुटवल लुम्बिनी एफसी बीच भइरहेको यस खेलको मध्यान्तर भएको छ। फिफा रेफ्री प्रकाशनाथ श्रेष्ठले मध्यान्तरको घोषणा गरेका छन्। मध्यान्तरसम्म दुवै टिमबाट कुनै गोल हुन सकेको छैन।
र एउटा खेलको प्रदर्शन गर्नु पर्यो जसले टप 4मा स्थान मात्र पक्का नगरेर एउटा टाइटल कन्टेन्डर्सको पनि।
देखाउनेछ। यसैबीच खेल सुरु भएको छ। धनगढी कुनै समय खेरा नफालिकन अट्याक गर्ने क्रममा राम्रो कन्ट्रोल निशान लिम्बूको।
लङ बल थियो विशाललाई, विशालको स्विच अवसर बुद्ध बललाई सिधै गोलकिपर विशालको हातमा, विशाल श्रेष्ठको हातमा रहेका छन् उनी।
बुटवल लुम्बिनीका शिक्षक।
विशाल राई यो लङ बल बक्समा फ्रेङ्कलिन टाल्ला बलमा जान चाहन्थे, अवसर खोज्दै धनगढीको टिम सौजन राई स्विच गर्दै आफ्ना
यसैबीच बल अगाडि बढाउने क्रममा बुद्धबल तामाङ, अशोक खवास,
दर्शन गुरुङलाई लङ बल हेडरको प्रयास यो र क्रस र पोस्टमा लागेको थियो।
राज रिप्लेमा हेरेर कन्फर्म गर्न सक्छौँ विशालले केही फिङ्गर टिप्स बलमा लगाउन सकेको थिए जस्तो लागिरहेको छ। निकै नै क्लोज सायद थिएन त्यहाँ।
पुजनको बल क्लिन थ्रु रहे निशान, अवसर यहाँ निशानको लागि फर्स्ट बारमा सर्ट प्रहार गर्न पुगे, पोस्ट बाधक बन्यो उनको लागि र अवसर मिस गरेका छन् निशानले राख्नको लागि। राम्रो थ्रु बल थियो पुजनको, निशान सब्स्टिट्युटको रूपमा आएको थियो। कम्युनिकेसन गोलकिपर र सेन्टर ब्याक करिमको बिचमा यो रिप्ले जुन थियो, राम्रो पोजिसनिङ सजीव विशाल श्रेष्ठको।
साइन गरेको थियो बुटवल लुम्बिनी एफसीले।
सर्ट सेभ गर्दै किरण चेम्जोङ, अवसर थियो बुटवलको लागि अग्रता बनाउन, तर
निकै राम्रो
कन्ट्याक्ट भएको थियो। यो फ्री किक उत्कृष्ट रूपमा प्रहार गरेका थिए ओमलाजा करिमले
विलियम आशिष, कुनै थ्रेट भएन त्यहाँ किरण चेम्जोङका लागि। राम्रो गोलकिपिङ विशालको। टोपे फुजा पनि त्यति सन्तुष्ट देखिँदैनन्।
र यो अट्याकको खोजी बुटवलको विलियम अनसाइड रहेका छन्, कटिङ गरेका छन्, यो अवसर रहेको छ सुमन लामा, यो अवसर कुर्दै थियो बुटवलले र टप फोरमा आफ्नो स्थान बनाउने प्रयासरत बुटवल एक कदम अगाडि रहेको छ। स्मरण रहोस्, यो गोलले बुटवललाई टप 4 प्रवेश गराउन सक्नेछ।
गोल गर्न सफल हामी रिप्लेमा देख्न सक्छौँ। यो विलियमको अत्यन्तै अत्यन्तै बुद्धिमानीपूर्ण पास थियो, आफै पनि प्रहार गर्न सक्थे, सेल्फिस भएनन् उनी र उनले किरण चेम्जोङले पनि अवसर पाउन नसक्ने गरिकन बल फिड गरे त्यहाँ सुमनलाई। सुमनले 80औं मिनटमा कुनै गल्ती गरेनन्, अग्रता दिलाएका छन् बुटवल लुम्बिनी एफसीलाई।
यसको क्रिटिसाइज गर्ने छैन, किनभने एक गोलले पनि तपाईँ टप 4मा जानुहुन्छ र यो लास्ट सिचुएसनमा गोल यदि खाएमा बुटवल फेरि बाहिर जानेछ। यो चिजसँग अवेर छ बुटवलको टिम। यो उत्कृष्ट पास थियो, अनसेल्फिस देखिए विलियम एसिडेव। केही समय अगाडि क्रिटिसाइज गर्दै थियौँ विलियमको डेलिभरीलाई, तर यो पटक पनि डिसाइसिभ देखिए विलियम एसिडेव।
विराजको 3 को संयोग यतिकैमा सकिँदैन, म फेरि कन्टिन्यू गर्नेछु। विराज बलमा सुमन लामालाई दिएका छन्, गोल स्कोरर सुमन लामा। विराजको क्रस, यो बल पेनाल्टी बक्समा, हेडर त्यहाँ विलियमको।
यसैबीच यो अट्याकको अवसर धनगढीको
निकै गहिरोसँग घडी हेरिरहेका थिए, घडी पनि अलि सानो साइजमै भएको कारण सम्भवतः निकै नजिक लगेर हेरेका थिए उनले। विशाल अगाडि बढ्न पुग्यो उनी,
अवसर,
बल जित्ने क्रममा निशान लिम्बू, निशानको क्रस बल यो
युगल किशोर राई निशान अट्याकमा यो अवसर रहन सक्छ र
राम्रो गोलकिपिङ, निकै अलर्ट थिए त्यहाँ विशाल। मार्की प्लेयरका रूपमा आबद्ध भएका थिए, कप्तानका रूपमा आबद्ध भएका थिए र आफूभन्दा सिनियर ओमलाजा करिमको यो फ्री किक सँगै प्रकाशनाथ श्रेष्ठले फाइनल विसल पनि ब्लो गरेका छन्। अत्यन्तै अत्यन्तै सुखद रह्यो यो खेल बुटवल लुम्बिनी एफसीका लागि। खेलको अन्तिम समयमा, खेलको 80औं मिनटमा बुटवल लुम्बिनी एफसीका लागि सुमन लामाले गोल गर्न सफल भए।